देवी प्रपन्ना हरति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तवेश्वरी देवी चराचरस्य। आज 2079 वैशाख 8 गते बृहस्पतिबारको दिन अहिले बिहानको 8:30 बजिरहेको छ र आज मैले यस 2079 दैविक कला दर्शन अनुसन्धान वर्ष हुनाले एउटा त्यस्तो जैविक विज्ञान जुन जीव, जीवन र जगतसँग सम्बन्ध राख्छ। हामीले वैदिक शास्त्रहरूबाट जुन शिक्षाहरू पायौँ र हामीले प्रकृतिको खुला विश्वविद्यालयमा पुगेर जुन प्रकारको जीवन देख्यौँ, जुन प्रकारको जैविक विविधता र तिनका कर्महरू, शरीरहरू र भोग यातनाहरूको सहन शक्तिहरू र जलवायु र भूगोल भौगोलिक परिस्थितिहरूको विषयमा पनि विविध प्रकारले र विविध कोणबाट अनुसन्धान गर्यौँ। त्यसबाट हामीलाई के थाहा भयो भने कि हर जीवको अन्तिम सत्यता मृत्यु नै रहेछ र त्यति बेला एउटा भौतिक शरीरको संरचना त्यो जुनै कुनै योनिहरू हुन् अथवा ती आधारहरू हुन्, चाहे ती उद्भिजहरू हुन्, चाहे ती अण्डजहरू हुन्, चाहे ती स्वेदज र जरायुज। तपाईँ हामी पशुहरू सबै जरायुज अन्तर्गत पर्छौँ र यिनमा पनि स्तनधारी अर्थात् जसको आहार जन्मकालीन समयमा दुध नै व्यवस्था गरिएको छ। अर्को प्रकारको अण्डज भनिनेहरू उनीहरू द्विज पनि हुन्। उनीहरू दुई पटक जन्मन्छन्, पहिला अन्डाको रूपमा, पछि फेरि त्यही सिर्जना भौतिक शरीरको रूपमा। हामी विज्ञानसँग जोडिन जाँदा उद्भिज र अण्डजहरूका नजिक नजिकबाट नै धेरै कुराहरू हामी बुझ्न सक्छौँ। आज मैले तपाईँहरूलाई एउटा दैवी कला देख्ने जुन अनुसन्धान वर्ष हुनाले त्यहाँ जुन प्रकारको दैवी कला विभूतिहरू छन्, तपाईँ आफ्नो जीवन विज्ञानलाई सधैँ सधैँ बुझ्ने गर्नुहोला, किनकि तपाईँ आफ्नो जीवन विज्ञानलाई बुझ्नुभयो भने मात्र यस चेतन आत्माको विषयमा बुझ्न सक्नुहुनेछ, त्यस प्रकृतिको प्राण विज्ञानको विषयमा बुझ्न सक्नुहुनेछ, त्यस मन र बुद्धिको विषयमा बुझ्न सक्नुहुनेछ, 10 इन्द्रियहरूको र ती विषयहरूको सम्बन्धको विषयमा बुझ्न सक्नुहुनेछ। एउटा मागन्ते जीवन बाटो रोजेको मान्छे उसले जे जस्ता प्रकृतिको खुला विश्वविद्यालयहरूमा जीवन बिताउन पुग्यो। मागन्ते जीवन त्यति सजिलो रहेनछ। मलाई त कस्तो लाग्यो भने अत्यन्त कहाली लाग्दो जीवन रहेछ, तैपनि हरेस खाइन र म आज 56वां वर्षलाई अब बिस्तारै पार गर्न पनि जाँदैछु। भौतिक शरीरहरूमा अनेक प्रकारका आहारको असन्तुलन परिस्थितिले हो अथवा जीवका आफ्नै कर्मभोगहरूले हो अथवा के हो, यो त दैव जानोस्। तर मेरा लागि जे जस्तो परिस्थितिहरू देखा परे र त्यो लाचार भएर।
कालसँग कपर्दी खेल्नका निमित्त उभिनु पर्यो र त्यहाँ जुन प्रकारका लछार पछार हुँदा पनि अहिलेसम्म न त मैले हारेकै पनि छु र न त कालले जितेकै पनि छ। हाम्रो जुन कपर्दी खेल चलिरहेको छ, लछार र पछार चलिरहेको छ, मैले हेमा हेमा पुकार्दै त्यस कालसँग कपर्दी खेलिरहेको कारणले गर्दा पनि होला कि मलाई अनमोल उपलब्धिहरू हुँदै गइरहेको छ। मैले चारैतिरबाट आश्रय, सुख र संरक्षणको वातावरण खोजेँ अनि मैले मेरो जीवनलाई त्यही नै देखेँ कि जहाँ माता तत्त्वहरूलाई सम्मान थियो त्यहाँ मैले सुखको जीवन देखेँ। जहाँ माता तत्त्वहरूलाई सम्मान साथ सेवा थियो त्यहाँ मैले मेरो जीवनको संरक्षणको वातावरण देखेँ र जहाँ माता तत्त्वलाई वास्तवमा ईश्वरको एउटा निमित्त स्वरूपबाट मैले देखेँ र मैले एकनिष्ठ भएर मैले ईश्वरको प्रतिनिधित्व माता तत्त्वलाई नै देख्नुपर्ने अनुभव गरेँ। त्यसबाट मलाई के फाइदा भयो भने कि मैले 2078मा वैदिक विज्ञानको अनुसन्धान वर्षको रूपमा पाउन पुगेँ भने 2079लाई दैवी कला विभूति अनुसन्धान वर्षको रूपमा देख्न जाँदैछु। मसँग जीवन जिउने थोरै धन किन नहोस्, माताका ती आशीर्वाद र वरदा हातहरू शिरमा हुनाले मैले जुन प्रकारको अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गरिरहेको छु, यथार्थमा ती धार्मिक शैक्षिक वातावरण दिइरहेका छन् र सत्यलाई त मैले मेरै आत्मचेतन सत्तालाई नै बुझ्नुपर्छ। सत्यतालाई त मैले प्रकृतिको खुला विश्वविद्यालयमा उभिएर प्राणलाई नै बुझ्नुपर्छ र त्यस प्राण साथमा रहने ती मन, बुद्धि र 10 इन्द्रियहरूलाई बुझ्नुपर्छ। अनि प्रकृतिको कार्य यो भौतिक शरीर, जति बेला म मेरा भौतिक शरीरका ती कान, नाक, आँखा, मुख, जिउरो, यी छालाहरू अनि बढिरहेका ती दाढीहरू र बढिरहेका ती बालहरू अनि एउटा रोग र भौतिक शरीर सबै सबैलाई मैले विचार गरिरहन्छु। प्रकृतिको खुला आँगनमा ती गुलाबहरू फुल्छन् अनि ओइलेर पृथ्वीका काखमा झर्छन्। मैले ती देवी आमाहरूलाई कैयौँ पटक उनीहरूको जीवनलाई अनुसन्धान गरेँ र त्यो प्रकृतिलाई अनुसन्धान गरेँ। उनीहरूभित्रको जुन ममता भाव छ, मायाको भाव छ, त्यस माया र ममतामा जुन उनीहरूले आफ्नत्वको समर्पित भावनाहरू राख्छन्, अहो प्रकृतिसँग कति जबरजस्त बल रहेछ, प्रकृतिसँग कति जबरजस्त कला रहेछ। मैले त्यो विश्व मानव जाति सिर्जना विषयलाई देख्दै जाने गर्छु। कति कति बेला मैले उनीहरू ती देवी माताहरू जब विश्व मानव जातिकै आदि गुरु बनेर हामीलाई शिक्षा र उपदेश दिँदै एउटा मानव जीवनको रूपमा परिणत गरिदिन्छ, अनि मलाई लाग्छ कि मैले त सम्मान दिनुपर्ने र सेवा दिनुपर्ने तिनै देवीहरू जो शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य व्यवहारमा आफ्नो अनुकूल ममता र माया सम्मान दिने गर्छन्। मैले त उनीहरूलाई ईश्वरको प्रतिनिधिको रूपमा स्वीकार गरेँ अनि त म आज यी आवाजहरू बोलिरहेको छु। मैले प्रकृतिको विषयमा जुन अनुसन्धान गर्न पुगेँ, त्यस अनुसन्धानमा विश्व मानव जातिलाई सिर्जना गर्ने देवीहरू प्रमुख रूपले उनीहरूको प्रकृतिको विषयमा अनुसन्धान नै गरियो, जहाँ अनुसन्धानले यो विषयलाई पुष्टि गर्यो कि आफ्नो विषयमा आफै नै, आफ्नो जीवनको विषयमा आफूलाई नै विश्वास गर्नुपर्ने रहेछ। र ती देवी आमाहरू सबै न त कौशल्या जस्ता देखिए, न त कैकेयी नै हुँदैनन् भन्न पाइयो। त्यहाँ त मैले मन्थरा पनि देखेँ, त्यहाँ त मैले सुपर्णखा, लङ्किनी र ताडका जस्ता देवीहरू पनि देखिए। त्यसैले त मैले 2078 मा आएर एउटा यस्तो प्रतिज्ञात्मक स्वरूप बनाइदिएँ र मैले अहो मनुष्यहरूको सङ्ग्रह गर्न आउँदो रहेनछ, जुन ऋषिहरूको परम्परामा गइरहेको छु र जुन अध्यात्म विज्ञानको विषयमा अनुसन्धान गरिरहेको छु भन्ने कुरालाई बुझेँ र मैले सबै सबै जनसङ्ग्रह गर्ने बाटाहरू रोकिदिएँ। अनि मलाई कस्तो अनुभव भयो भने कि अब बल्ल मैले दैवी शक्तिको विषयमा अनुभव गर्न सक्नेछु, विश्व मानव जातिको व्यवहारहरूको विषयमा बुझ्न सक्नेछु र प्रकृति विज्ञान, जीवन विज्ञान, जीव विज्ञान, यस्तै यस्तै भौतिक जगतका विज्ञानहरूलाई सूक्ष्म रूपले अब बुझ्न पाउँछु भन्ने मैले विश्वास पनि लिइरहेको छु। मेरो वैदिक शास्त्रसँग मेरो परिचय थियो, त्यसैले पनि होला मलाई अध्यात्म जीवनमा अब कसैको पनि आवश्यकता नपर्ने अनुभव गरिरहेको छु। गुरु परम्पराहरूमा मैले जुन प्रकारको हिन्दू समाजमा विकृति र विसङ्गति, अन्धविश्वासका पुष्टिहरूलाई अनुभव गरेँ, ती अनुभवहरूले मलाई आज अनमोल जीवन दिइरहेको छ कि मैले कोही हिन्दू भनेर मरिहत्ते गर्नु पनि आवश्यकता देखिरहेको छैन। त्यसैले त मैले हर विश्व मानव जातिलाई व्यवहारबाट, उनीहरूको गुण धर्मबाट सम्मान पनि दिन्छु र मेरो अनुकूल नभएमा जसरी दुध पिएको एउटा बालकले मलमूत्र मिल्काउन सक्छ, त्यो दुध नै मलमूत्रको रूपमा निस्कन सक्छ। त्यस्तै गरेर हामी जुन अध्यात्म विज्ञानलाई अध्ययन गरिरहेका छौँ, त्यहाँ वैदिक शास्त्रहरूको बलले हामीले मानिसलाई चिन्ने गर्छौँ र ती चिनिएकाहरू हाम्रो अनुकूल नदेखिएमा हामीले उनीहरूको व्यवहार साथ उनीहरूलाई त्याग्नुपर्ने पनि पर्ने हुन्छ। त्यसै कारणले त म कति कति बेला यो दृश्य भिडियोहरू बनाउँदा भावुक पनि हुने गर्छु। अनि मैले 2079 मा आइपुगेपछि एउटा के अनुभव गरेँ भने 2078 मा मैले शिरको बाल राखेको थिएँ भने 2079 मा अब मैले दाढी पनि राखिदिनेछु। किनकि मैले एउटा विज्ञान, त्यो विज्ञान वैदिक विज्ञान जुन ऋषिहरूको परम्परा साथ जानु छ, त्यहाँ जानु छ भने मलाई प्रकृतिका यी देनहरूको विषयमा अध्ययन गरिरहनु पर्ने हुन्छ। र यी सबै मैले जुन सफाई गर्थेँ त्यो वास्तवमा लोकका लागि थियो, अध्यात्म विज्ञानका निमित्त थिएन। मैले जुन आज अनुभव गरिरहेको छु कि हामी अध्यात्म विज्ञानमा प्रवेश गर्नेहरूले एउटा के कुरामा ख्याल राख्नुपर्छ भने आफूलाई विश्वास गर्नुपर्छ, आत्मविश्वास गर्नुपर्छ। मनोबल बढाउनका निमित्त शास्त्रहरूलाई आलम्बन गर्नुपर्छ अनि बुद्धि बढाउनका निमित्त विचार, अभिलेख र लेख भाषाहरू साथ अगाडि निरन्तर बढिरहनु पर्दछ। मैले त्यही बाटो नै रोजिरहेको छु, किनकि मलाई त मृत्युले लछार पछार पार्थ्यो अनि मैले मेरी माका नाम पुकार्थेँ, हे मा, हे मा। कति कति बेला मैले हे मा पनि भन्थेँ, कति बेला मैले उमा पनि भन्थेँ। अनि त्यसै कारणले होला मलाई माताको विषयमा अत्यन्त आत्मविश्वास भयो कि वास्तवमा ती देवी आमाहरू जसलाई हामीले सम्मान दिन्छौँ, सेवा दिन्छौँ, उनीहरूले ममता र मायाका साथमा सम्मान दिन्छन् भन्ने मैले अनुभव पनि गरेको छु। त्यसो हुँदैन थियो भने म जुन परिस्थितिमा उभिएको छु, एउटा सिङ्गो समाज र एउटा एक्लो मागन्ते भिखारी जीवन बीचमा उभिएर मैले दैवी बल, बुद्धि र विद्या मागिरहेको छु भन्ने कुरालाई पनि तपाईँ सबैले बुझिदिनुहोला, किनकि मेरी माका आशीर्वाद र वरदा हात शिरमा हुनाले मलाई संसारमा जिउनका निमित्त कुनै त्यस्ता पदार्थहरूको अभावको महसुस गरिरहेको छैन। मसँग थोरै भए पनि मैले ती धनहरूलाई देवालय र तीर्थहरूमा नै सदुपयोग गर्ने प्रतिज्ञा लिएको छु र मैले सम्मान र सेवा दिनु परेछ भने मैले मेरी आमालाई स्मरण गर्दै ती शिक्षित, सभ्य र अनुशासित देवी आमाहरूलाई नै सम्मान र सेवा दिनुपर्छ। तर अनुसन्धानको क्रममा ती सबैलाई मैले त्यसरी सम्मान नदिने पनि विचार राख्ने गर्छु, किनकि मेरी माको एउटै उपदेश र शिक्षा वचन छ कि जनसङ्ग्रहतर्फ झुकिस् भने अध्यात्म विज्ञानको दैवी ती कला र दैवी सिद्धिहरू प्राप्त गर्न कठिनाई पर्नेछ र आवश्यक परेको खण्डमा अवश्य जसलाई इष्ट स्वीकारिरहेको छ, जसलाई स्वीकारिरहे मा पुकारिरहेको छ, उनलाई एक आखर सोध्ने गर्नु। योग्य पात्र भए ती देवी आमाहरूलाई अवश्यमेव उनीहरूका वरद हातमा नतमस्तक झुकेर सम्मान र सेवा दिनुपर्ने नै हुन्छ। होइन भने एक्लो मागन्ते जीवन दैवी कला, दैवी बल, बुद्धि र विद्या माग्ने यस मागन्ते भिखारीले संसारसँग कुनै पदार्थहरू मागिरहेको छैन। उसले त माया मागिरहेको छ र उसले त माताहरूको ममता र त्यो सम्मान मागिरहेको छ। त्यसैले मैले 2079लाई दैवी कला विभूति दर्शन वर्षको रूपमा लिइरहेको कुरालाई आज म वैशाख 8 गते पनि यही कुरालाई स्पष्टाइरहेको छु। र मलाई के विश्वास लागिरहेको छ भने कि वैदिक शास्त्र र प्रकृतिको खुला विश्वविद्यालय, यी दुवैमा जुन माताहरू छन्, देवीहरू छन्, उनीहरूका शिक्षा र उपदेश अवश्यमेव मलाई त्यस्तो जीवन प्राप्त हुनेछ जुन जीवन मुक्तिको बाटो मिल्नेछ, जुन ऋषि परम्पराहरूमा उभिनका निमित्त सहायक हुनेछ भन्दै म आजको यस दृश्य भिडियोलाई यतै रोक्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विषे सरिपाई विषम त्वमीश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।